हेलो एभ्रिवान, नमस्ते। रेसिपी होममा म अन्जुको तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूसँग सेयर गर्नेछु एकदमै जालीदार, सेतो, पर्फेक्ट अनारसाको रेसिपी। भिडियोमा भनिएको सबै टिप्स एन्ड ट्रिक्सहरू फलो गर्नुभयो भने तपाईहरूको पनि अनारसा यस्तै नै जालीदार, पर्फेक्ट, सेतो बन्नेछ। अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई प्रेस गरी बेल आइकनलाई प्रेस गर्नुको साथसाथै अलमा पनि सेलेक्ट गर्नुहोला। अब अरू ढिलो नगरी आउनुहोस् सुरु गरौँ यसलाई बनाउन। यहाँ मैले लिएको छु 1 कप चामल। चामल हामी स्टिम नगरेको सेतो जुनै पनि चामल लिन सक्छौँ। अब यसलाई राम्रोसँग धोएर 3 दिनसम्म पानी फेर्दै रुम टेम्परेचरमा राख्नुपर्छ। चामल भिजाएको 3 दिन भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ चामल एकदमै राम्रोसँगले गलेको छ। अब चामललाई राम्रोसँग ड्रेन गरेर यसरी नाङ्लो अथवा कुनै कपडामा हामीले हावा लाग्ने ठाउँमा सुकाउनुपर्छ। बाहिरबाट मात्रै चामललाई सुकाउनुपर्छ, यसलाई ओभर ड्राई गर्नु हुँदैन। हेयर ड्रायरले पनि यसलाई हामी सुकाउन सक्छौँ। 3 दिनसम्म चामल भिजाएको भएर हामीले खाली हातमा पनि यसरी मार्दाखेरि यो मसिनो मसिनो टुक्रा हुन्छ। अनारसा बनाउने पिठो चाहिँ हामीलाई एकदमै मसिनो चाहिन्छ, त्यही भएर पनि चामललाई 3 दिनसम्म भिजाएर ड्राई गरेर मात्रै यसलाई पिस्नुपर्छ। अब यसलाई म ग्राइन्ड गरेर चाल्नेछु। चामल र चिनीलाई चाहिँ मिसाएर एकैचोटि नपिस्नु होला। यसलाई मिसाएर ग्राइन्ड गर्दाखेरि यो डल्लो पर्छ, त्यही भएर यसलाई बेग्ला बेग्लै ग्राइन्ड गर्नुपर्छ। बाँकी रहेको चामललाई फेरि अर्को चामलसँग पिस्ने। चिनी र चामलको रेसियो चाहिँ हामीले बराबर राख्नुपर्छ, जसले गर्दाखेरि अनारसामा चाहिँ एकदमै राम्रो पर्फेक्ट जाली बस्छ। नछानिएको पिठोलाई अलग्गै राखिदिने। अब 1 कपमा लगभग 1-2 चम्ची थोरै चिनी ग्राइन्ड गर्ने, सुगर पाउडर चाहिँ नलिने। चिनीलाई पनि यसरी नै छान्ने। प्राय गरेर चिनी चामलभन्दा बेसी छानिन्छ, तर जति हाम्रो नछानिएको चामल थियो त्यति नै चिनी पनि हटाइदिने। यस्तो गर्दाखेरि चाहिँ हाम्रो चामल र चिनीको रेसियो मेन्टेन हुन्छ। अनारसा बनाउने पिठो अब रेडी भयो। अब यसलाई राम्रोसँगले मिक्स गर्ने। यो पिठोलाई हामी फ्रिजमा 2 हप्तासम्म स्टोर गर्न सक्छौँ र जाडो महिनामा बाहिरै 2 हप्तासम्म राख्न सक्छौँ। चामलमै मोइस्चर भएको हुनाले हातमा मुठी पार्दाखेरि यो यसरी डल्लो पर्छ, तर यदि चामल चाहिँ हामीले सुकाउँदाखेरि धेरै सुक्यो भने यसरी डल्लो पर्दैन। त्यो बेलामा चाहिँ 2-3 चम्ची पानी हालेर यसलाई मिक्स गरिदिने। अब यसलाई प्रेस गरेर 2 दिनसम्म राख्नेछु। यसमा चिनीको रेसियो चाहिँ हामीले एकदमै म्याक्सिमम राखेको छौँ, त्यही भएर थोरै पनि चिनी बेसी भयो भने हाम्रो अनारसा तार्दाखेरि तेलमा यो फैलिन्छ। चिनीको रेसियो हामी कम पनि गर्न सक्छौँ, जस्तै 1 कप चामलमा आधी कप चिनी पनि हामी लिन सक्छौँ, तर त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो अनारसामा राम्रोसँगले जाली बस्दैन। त्यही भएर यही रेसियो एकदमै पर्फेक्ट हुन्छ राम्रो अनारसाको लागि। अनारसाको पिठोमा घिउ अथवा तेल मिसाइँदैन, यसलाई चिनीमै गलाएर बनाइन्छ। अब यसलाई 2 दिनसम्म बाहिरै राख्ने। 2 दिनपछि यसमा चम्चीको सहायताले थोरै थोरै गरेर पानी राख्ने र डो बनाउने। डो चाहिँ धेरै टाइट पनि हुनु हुँदैन र धेरै सफ्ट पनि हुनु हुँदैन। डो चाहिँ हाम्रो सुक्खा रोटीको जस्तै बनाउनुपर्छ। अब डोलाई यो तरिकाले नरम गर्नुपर्छ। मैले यहाँ थोरै थोरै गरेर डोलाई नरम गरेको छु। सबै डोलाई मैले नरम गरिसकेँ। अब यसलाई 1 देखि 2 घन्टासम्म छोपेर राख्नुपर्छ। 2 घन्टा राखेर हाम्रो डो अब राम्रोसँगले सेट भएको छ। अब यसलाई एकछिन यसरी मुछ्ने।
यसमा चिनीको मात्रा धेरै छ कि छैन भनेर हामी यसरी चेक गर्न पनि सक्छौँ। थोरै डोलाई यसरी लिएर पुरीको सेप बनाएर स्ट्रेच गर्ने। यसरी स्ट्रेच भयो भने यसमा चिनीको मात्रा धेरै छैन र साइड साइडमा क्र्याक आयो भने थोरै पानी डोमा थप्नुपर्छ। अब हामी यसको पुरी बनाउनेछौँ। त्यसको लागि कुनै पनि यस्तो पातलो प्लास्टिक लिनुहोला अथवा केराको पत्ता पनि लिन सकिन्छ। यहाँ मैले थोरै तेल लिएको छु। तेलको सट्टामा घिउ पनि लिन सकिन्छ। अब प्लास्टिकमा यसरी तेल लगाउने, थोरै डो लिएर यसरी गोलो बनाउने र यसलाई यसरी माथिबाट तेल लगाउँदै प्रेस गर्दै गोलो पुरीको सेप दिने। अनारसाको मेन इन्ग्रेडिएन्ट पुष्टदानालाई मैले यहाँ रेडी राखेँ अनि माथिबाट यसरी पुष्टदाना छरिदिने र हातले प्रेस गरिदिने। अनारसाको पुरीलाई चाहिँ यसरी उठाउने, लगभग आधी जति समाएर उठाउनुपर्छ र तेलमा यसरी राख्ने। यसको थिकनेस चाहिँ हाम्रो सुक्खा रोटीको जस्तो नै हुन्छ, लगभग यतिको थिकनेस राख्न सक्नुहुन्छ। अनारसालाई हामी घिउ अथवा तेलमा बनाउन सक्छौँ। अब यसलाई तारिदिने। सुरुमा चाहिँ ग्यासको फ्लेम मिडियम र हाईको बिचमा राख्नुहोला र त्यसमा अनारसा राखेपछि जब अनारसा माथि आउन थाल्छ त्यसपछि चाहिँ ग्यासको फ्लेम लो गरेर पकाउनुपर्छ। यस्तो गर्दाखेरि अनारसा राम्रोसँगले पाक्छ पनि र यसको कलर पनि सेतै रहन्छ। अनारसालाई पल्टाइँदैन, यसलाई एक साइडबाट मात्रै यसरी माथिबाट तेल छेप्दै पकाइन्छ। कति राम्रोसँगले जाली बसेको छ र यसको कलर पनि सेतै छ। पर्फेक्ट अनारसाको यही निशानी हुन्छ। यसरी नै अर्को अनारसा पनि हामी तार्नेछौँ। यसरी अनारसा हाल्दाखेरि यदि अनारसा तेलमा फैलिन्छ भने त्यसको मतलब अनारसामा चाहिँ चिनीको मात्रा बेसी भएको हुन्छ। त्यो बेलामा चाहिँ डोमा 3-4 चम्ची कर्नफ्लोर अथवा आरारोट अथवा मैदा मिसाएर मुछ्नुपर्छ। सेकेन्ड अनारसा पनि हाम्रो बनिसक्यो। यसरी नै हामी अरू अनारसाहरू पनि बनाउनेछौँ। सबै टिप्स एन्ड ट्रिक्सहरू मैले भिडियोमा राखेको छु, तर पनि अरू केही डाउट छ भने कमेन्ट गर्नुहोला। यहाँ मैले थोरै तेलमा नै अनारसा बनाएको छु। मलाई थोरै तेलमा नै यसरी छेप्दै बनाउन सजिलो लाग्छ, तर धेरै तेलमा पनि हामी अनारसा बनाउन सक्छौँ। भिडियोमा मैले सकेसम्म सबै टिप्स एन्ड ट्रिक्सहरू सेयर गरेकी छु, तर पनि यदि अरू डाउटहरू छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। यसरी नै मैले सबै अनारसाहरू बनाएर भ्याइसकेँ। I hope तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने सब्सक्राइब गरिदिनु होला र भिडियोको नोटिफिकेसनको लागि बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गर्नुहोला। म भेट्नेछु अर्को रेसिपीको साथमा। अहिलेलाई भने गुड बाई, टेक केयर।